हलेसी बजारमा आइतबार साँझ भएको आगलागी करिब 4 घण्टापछि नियन्त्रणमा आएको छ। आगलागीबाट 3 घर पूर्ण तथा एउटामा आंशिक क्षति भएको छ। मानवीय क्षति नभए पनि ठूलो मात्रामा धनमाल नष्ट भएको छ। भारतको राजधानी नयाँ दिल्लीमा सोमबार बिहान 5:36 बजे भूकम्पको धक्का महसुस गरिएको छ। रेक्टर स्केलमा 4 मापन गरिएको भूकम्पको केन्द्रबिन्दु नयाँ दिल्ली थियो र यसको गहिराई 5 किलोमिटर रहेको थियो। किर्तिपुर अस्पतालमा जलनको उपचारका लागि एक मात्रै भरोसाको केन्द्र बनेको छ, तर स्रोत साधनको अभावका कारण यहाँ उपचाररत बिरामीको मृत्युदर उच्च छ। अस्पतालले नयाँ भवनका लागि सरकारसँग 50 करोडको सहयोगको याचना गरिरहेको छ, तर पटक पटक सरकारी संयन्त्रबाट सहयोगको आश्वासन पाए पनि रकम अभावकै कारण भौतारिनु परेको छ। उच्चपदस्थ व्यक्ति जलनमा पर्दा किर्तिपुर अस्पताललाई सुविधा सम्पन्न बनाउने चर्चा हुन्छ, तर अस्पतालको स्तरोन्नतिका गर्न कसैको नजर पर्न सकेको छैन। मधेस सरकारले जनकपुर धामको निजी अस्पताल अनुगमन जारी राखेको छ। मुख्यमन्त्री सतीश कुमार सिंह र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री शत्रुघ्न प्रसाद सिंह सहितका टोलीले आइतबार साँझ 9वटा अस्पतालमा अनुगमन गरेका हुन्। त्यस क्रममा दर्ता नगरी सञ्चालनमा रहेको 4वटा अस्पताल बन्द गरिएको छ। काठमाडौँका मेयर बालेन शाहले आफ्नो चुनावी एजेन्डा नै बनाएका थिए। इन्जिनियरिङ अध्ययन गरेका उनले काठमाडौँलाई कसरी पुरातात्विक सहर बनाउने भनेर व्याख्या गरिएको एउटा भिडियो क्लिप अहिले चर्चामा छ। सडक लगायतका विकास निर्माणको क्रममा पुरातात्विक सम्पदाको संरक्षणबीच सन्तुलन कायम गर्ने बारे विश्वभरि बहसहरू भइरहेका छन्। भूमि सम्बन्धी अध्यादेशमा सत्ता साझेदार दलकै विमति हुँदा रोकिएका अरू अध्यादेशहरू पनि सरकारले तत्काल अगाडि नबढाउने भएको छ। सिंहदरबारमा आइतबार बिहान बसेको सत्तारूढ प्रमुख सचेतकहरूको बैठकले अध्यादेशहरू तत्काल अगाडि नबढाउने निर्णय गरेको हो। अध्यादेश पारित गराउने प्रक्रिया पछाडि सार्न उनीहरूले सांसदहरूको अनुपस्थितिलाई आधार बनाएका छन्। विशेष गरी जसमा नेपालका अध्यक्ष उपेन्द्र यादवलाई मनाउने रणनीतिमा प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवा रहेको ती स्रोत बताउँछन्। परराष्ट्र मन्त्री डाई आर्जु राणा देउवा र भारतीय विदेश मन्त्री डाई एस जयशंकरबीच आइतबार ओमनको राजधानी मस्कटमा भेटवार्ता भएको छ। 8औं हिन्द महासागरीय सम्मेलनमा सहभागिताका लागि ओमनको मस्कटमा रहेका उनीहरूबीच नेपाल भारत द्विपक्षीय सम्बन्ध, आपसी हित, साझा चासो र पारस्परिक लाभका विविध विषयमा कुराकानी भएको थियो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सरकार दलाल पुँजीपति बिचौलियालाई पक्ष पोषण गर्ने गरी अघि बढिरहेको आरोप लगाएका छन्। उनले सरकार आफै कानूनको भक्षक बन्न पुगेको बताएका छन्। संसदको नियमित अधिवेशनमा कानूनमा सुधार गर्नु छ भने, विधेयक ल्याउनु छ भने त्यसको प्रक्रियाबाट अघि जानुपर्नेमा संसद नै छलेर, संसदको बैठक अधिवेशन बोलाउनु पर्ने बेलामा त्यसलाई छलेर जसरी अध्यादेश ल्याउने काम भएको उनले बताए। सर्वोच्च अदालतले गिरिबन्धु टी स्टेट्स सम्बन्धी फैसला कार्यान्वयन नगर्नुको कारण पेश गर्न प्रधानमन्त्री एवं भूमि व्यवस्था मन्त्रीको नाममा आदेश जारी गरेको छ। न्यायाधीशहरू सारङ्गा सुवेदी र नित्यानन्द पाण्डेको इजलासले गिरिबन्धु टी स्टेट्स सम्बन्धी मुद्दाको फैसला कार्यान्वयन नभएकोमा किन अवहेलनाको कारबाही नगर्ने भनी प्रधानमन्त्री अनि भूमि व्यवस्था मन्त्रीका नाममा कारण देखाउ आदेश जारी गरेको हो। अधिवक्ता ओम प्रकाश अर्यालले गिरिबन्धुको मुद्दामा सर्वोच्चको संवैधानिक इजलासबाट जारी भएको निर्देशनात्मक आदेश कार्यान्वयन नभएको र फैसला कार्यान्वयनमा उल्टै अवरोध भएको दावीसहित अवहेलनाको निवेदन दर्ता गराएका हुन्। गणपूरक संख्या नपुगेर प्रतिनिधि सभाको बैठक स्थगित भएको छ। 3 मिनेट घन्टी बजाएर सांसद संख्या गन्दा 68 जना सांसद मात्रै उपस्थित थिए। 275 सदस्यीय प्रतिनिधि सभामा कोरमका लागि कम्तीमा 69 सांसद आवश्यक हुन्छ। अर्को बैठक सोमबार दिउँसो 1 बजेका लागि बोलाइएको छ। सोबी उखायर समितिको कार्यकाल 2081 चैत 4 गतेदेखि स्वतः समाप्त भएको मानिने भनी उल्लेख भएपछि 3 क्याम्पसका सभापतिले आपत्ति जनाएका छन्। त्रिवी विश्वविद्यालय क्याम्पसका सभापति श्यामराज ओझा, पुल्चोक क्याम्पसका सोबियु सभापति विराज अर्याल र नेपाल ल क्याम्पसका सभापति विष्णु ढुङ्गेलले संयुक्त रूपमा विज्ञप्ति जारी गरेर उक्त प्रावधान सच्याउन माग गरेका हुन्। धोबी खोलामा एउटा कार खसेको छ। मदन भण्डारी कलेज छेउमा कार खसेको सिंहदरबार वृत्तका डीएसपी गंगा पौडेलले जानकारी दिए। बा 21 6 6614 नम्बरको कार आइतबार साँझ धोबी खोलामा खसेको हो। प्रहरीका अनुसार कुनै मानवीय क्षति भएको छैन। नेपाल क्यान्सर अस्पताल हरिसिद्धिले विश्व बाल क्यान्सर दिवस मनाएको छ। बाल क्यान्सर रोग विशेषज्ञ डाक्टर अञ्जली पण्डितले बाल क्यान्सर दिवसको महत्वबारे प्रश्न। क्यान्सरबाट प्रभावित बालबालिकाहरूको उपचार, स्याहार तथा आत्मबल वृद्धिमा यस्ता कार्यक्रमहरू उपयोगी हुने उनले बताइन्। सरकारले सरकारी अस्पतालमा 14 वर्ष मुनिका बालबालिकाको क्यान्सरको निशुल्क उपचार गर्ने निर्णय गरे पनि सबै क्यान्सरको उपचार नपाएको उनको गुनासो छ। कार्यक्रममा क्यान्सर विजेता बालबालिकाले सहभागिता जनाएका थिए। नाबालिकालाई यौन पेसामा लगाएको आरोपमा एक स्पा सञ्चालिका पक्राउ परेकी छिन्। पक्राउ पर्नेमा काभ्रेको चौरी देउराली गाउँपालिका 5 घर भएकी 41 वर्षीय स्मृति भनिने रमिला गौतम छिन्। उनले ठमेल स्थित 7 घुम्तीमा हिमालयन नेचुरल स्पा सञ्चालन गरेकी थिइन्।
नाबालिकालाई आर्थिक प्रलोभनमा पारेर उनले यौन पेसामा लगाउने गरेको आरोप छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सोभता गौतमले मध्य प्रदेशका नागरिकलाई नागरिकता बनाउन समस्या पर्ने गरेको बताएकी छन्। आफूलाई झापाबाट सञ्जय अग्रवाल भन्ने व्यक्तिले फोन गरेर नागरिकता बनाउन धेरैले मोटो रकम बुझाउनु पर्ने अवस्था रहेको सुनाएको उनले संसदमा सुनाइन्। आफ्नै देशमा छालाको रंग फरक भएको कारण फरक व्यवहार महसुस गर्नुपर्ने अवस्था बदल्नुपर्ने उनले बताइन्। ठमेलमा प्रहरी कुट्ने गोपाल शाहीले प्रहरी समक्ष आत्मसमर्पण गरेका छन्। 24 माघको राति प्रहरी कुटेर फरार रहेका शाहीले आत्मसमर्पण गरेका हुन्। आत्मसमर्पण गरेका शाहीलाई पनि 7 दिन थुनामा राखेर अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले म्याद लिएको छ। अभिनेत्री जल शाहले आगामी 2 वर्षभित्र फिल्म अभिनयमा पुनरागमन गर्ने भएकी छन्। लामो समयदेखि अमेरिकामा बस्दै आएकी शाहले कुन र कसले निर्माण गर्ने फिल्मबाट फर्किन लागेको भन्ने कुरा बताएकी छैनन्। उनकी छोरी कलशले पनि पढाइसकेपछि फिल्ममा डेब्यू गर्ने बताएकी छिन्। राष्ट्रिय सभाले ज्ञानेन्द्र शाहीलाई सुझबुझपूर्ण, वस्तुनिष्ठ र तथ्यपरक भएर आफ्ना विचार सम्प्रेषण गर्न निर्देशन दिएको छ। शाहीले राष्ट्रिय सभाको काम कारबाहीका सन्दर्भमा प्रश्न उठाएकोमा सांसदहरूले आपत्ति जनाएका थिए। अध्यक्ष दाहालले शाहीको अभिव्यक्ति गैरजिम्मेवारपूर्ण रहेको भन्दै खेद प्रकट गरेको छ। बुढानीलकण्ठ नगरपालिका 7 पाँचचोकस्थित एक घरमा चोरी गरेको आरोपमा 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा सिन्धुपाल्चोकको पाँचपोखरी गाउँपालिका 5 घर भएका 26 वर्षीय अशोक तामाङ, सोही ठाउँ घर भएका 25 वर्षीय सरोज तामाङ, सोही ठाउँका 22 वर्षीय समीर तामाङ, पाँचपोखरी 7 घर भएका निराजन आचार्य, पाँचपोखरी 7का नवज्योति गुरुङ र सोही ठाउँका हिराबहादुर तामाङ छन्। प्रभु शाहले प्रधानमन्त्री केपी शर्मा ओलीले प्रश्नोत्तर कार्यक्रमको धज्जी उडाएको आरोप लगाएका छन्। आइतबार प्रतिनिधि सभा बैठकमा शाहले ओलीलाई विभिन्न 8वटा प्रश्न गरेका थिए, तर प्रधानमन्त्री ओलीले ती प्रश्नहरूको जवाफ दिएनन्। बरु उनले रोस्ट्रमबाटै आक्रोश पोखेका थिए। शाहले लोकतन्त्रमा जनताका प्रश्नको जवाफ दिन सक्नुपर्ने बताए।